साथीहरु, म नमस्ते श्रीवास्तव तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। साथीहरु, आज फेरि पनि एउटा नयाँ भ्याकेन्सीको बारेमा बताउन गइरहेको छु र भ्याकेन्सी चाहिँ आएको छ नबिल ब्याङ्कमा र नबिल ब्याङ्कमा चाहिँ गोल्ड टेस्टरको लागि भ्याकेन्सी आएको छ। एसएलसी वा एसईई पास गर्ने साथीहरूले यसमा अप्लाई गर्न सक्नेछन्। र आजको भिडियोमा तपाईहरुलाई यो गोल्ड टेस्टरको फर्म कसरी भर्ने, यसको लागि के के कागजातहरू चाहिन्छ, के कसो प्रक्रियाहरू रहेको छ, आजको यो गोल्ड टेस्टरको भ्याकेन्सीको बारेमा सम्पूर्ण डिटेल बताउन गइरहेको छु र सोसँगै यसको फर्म कसरी भर्ने त्यो पनि बताउन गइरहेको छु। भिडियो इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिले त एसएलसी वा एसईई पास गर्ने साथीले यसमा अप्लाई गर्न सक्नेछन्। अप्लाई गर्न लागि तपाईसँग कम्तीमा 2 वर्षको सम्बन्धित फिल्डमा एक्सपिरियन्स हुनुपर्छ र सोसँगै तपाईसँग कम्प्युटरको राम्रो नलेज हुनुपर्छ। तपाईसँग यति क्वालिफिकेसन छ भने तपाई यसमा मजाले अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा अप्लाई गर्न लागि चाहिने डकुमेन्ट के के छ त्यो बुझिहाल्नुहोस्। अप्लाई गर्न लागि तपाईसँग एउटा तपाईको फोटो हुनुपर्छ, तपाईको नागरिकता हुनुपर्छ, तपाईको लेटेस्ट डिग्री अर्थात् एसएलसी वा सोभन्दा माथिको कुनै डिग्री छ भने त्यसको ट्रान्सक्रिप्ट दिनुपर्ने हुन्छ। सोसँगै तपाईसँग एउटा एप्लिकेसन लेटर हुनुपर्छ र तपाईसँग एउटा रिज्युम हुनुपर्छ। अब साथीहरू, यो नबिल ब्याङ्कको गोल्ड टेस्टरको फर्म कसरी भर्ने त्यो बुझाउन लागि म आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्न गइरहेको छु।
साथीहरू, मैले भनेको डकुमेन्टहरू मिलाइसकेपछि तपाईँ नबिल ब्याङ्कको वेबसाइट खोल्नुहोला, www.nabilbank.com। Site खोलिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। यसमा सबभन्दा तल आउनुहोला। तल यहाँ चाहिँ क्यारियर लेखेको छ, क्यारियरमा क्लिक गर्नुहोला र क्यारियरमा क्लिक गर्ने बित्तिकै यहाँ लेखिरहेको छ गोल्ड टेस्टर कन्ट्र्याक्चुअल बेसिस, अर्थात् यो भ्याकेन्सी चाहिँ कन्ट्र्याक्ट बेसिसमा छ, याद राख्नुहोला। अब अप्लाई गर्नको लागि यहाँ भ्यू डिटेलमा क्लिक गर्नुहोला र अलिकति तल आउनुहोला। यसमा के के चाहिएको छ यसमा सब पढ्नुहोला। मैले अघि बताएकै छु तर पनि आफू बुझ्नको लागि पढ्नुहोला। यहाँ तल चाहिँ अप्लाई नाउमा क्लिक गर्नुहोला। अप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ फर्म खुल्छ, यो फर्म फिलअप गर्नुहोला। यहाँ चाहिँ आफ्नो नाम दिनुहोला, आफ्नो डेट अफ बर्थ लेख्नुहोला, यहाँ आफ्नो जेन्डर चुज गर्नुहोला, यहाँ आफ्नो ग्रान्डफादर नेम लेख्नुहोला, त्यसपछि आफ्नो फादर नेम लेख्नुहोला, त्यसपछि मदर नेम, त्यसपछि प्लेस अफ बर्थ, तपाईँको जन्म कहाँ भएको छ त्यो लेख्नुहोस्, आफ्नो ब्लड ग्रुप लेख्नुहोला, थाहा छैन भने ब्ल्याङ्क छोड्दा पनि हुन्छ। यहाँ चाहिँ आफ्नो सिटिजनसिप नम्बर लेख्नुहोला, यहाँ चाहिँ सिटिजनसिपको इस्यु डेट, तपाईँले आफ्नो नागरिकता कुन जिल्लाबाट लिनुभएको छ आफ्नो जिल्ला रोज्नुहोला। त्यसपछि यहाँ चाहिँ नागरिकताको इस्यु डेट लेख्नुहोला। यहाँ इस्यु डेट चाहिँ एडी फर्म लेख्नुपर्ने हुन्छ, अर्थात् तपाईँको नागरिकताको पछाडि नेपाली डेट दिएको हुन्छ, त्यो डेटलाई एडीमा कन्भर्ट गर्नुहोला र कन्भर्ट गरेको डेट चाहिँ यहाँ लेख्नुहोला। यहाँ चाहिँ मेरिटल स्टेटस, म्यारिड अनम्यारिड के छ त्यो रोज्नुहोस्। त्यसपछि आफ्नो इमेल आइडी दिनुहोला, इमेल आइडी सही दिनुहोला, किनभने तपाईँको नाम सर्ट लिस्टमा आयो कि आएन त्यसको नोटिफिकेसन तपाईँको मेलमा आउने गर्छ, त्यसकारण मेल आइडी सही दिनुहोला। त्यसपछि आफ्नो मोबाइल नम्बर दिनुहोस्, मोबाइल नम्बर पनि सही दिनुहोला। त्यसपछि होम टेलिफोन नम्बर त्यो ब्ल्याङ्क छोड्दा हुन्छ, छ भने दिँदा हुन्छ। त्यस्तै पर्मानेन्ट एड्रेस, तपाईँको पर्मानेन्ट एड्रेस के छ त्यो लेख्नुहोस्, आफ्नो प्रोभिन्स रोज्नुहोस्, आफ्नो जिल्ला रोज्नुहोस्। त्यसपछि तपाईँको वार्ड नम्बर लेख्नुहोस् अनि तपाईँको टोल के छ टोल लेख्नुहोस्। त्यसपछि प्रेजेन्ट एड्रेस यदि सेम छ भने सेम एज पर्मानेन्ट गरिदिनुहोस्, यदि फरक छ भने आफ्नो एड्रेस यहाँ लेख्नुहोला। त्यस्तै यहाँ चाहिँ education starting from highest degree, यसमा अप्लाई गर्ने तपाईँसँग एसईई वा एसएलसी मागेको छ। यदि तपाईँले प्लस टू वा ब्याचलर गर्नुभएको छ भने सबभन्दा पहिले हाइएस्ट डिग्री गरेर जनाउनु होला। मान्नुहोस् तपाईँले प्लस टू गर्नुभएको छ भने यहाँ चाहिँ प्लस टू डिटेल दिनु होला, त्यसपछि एसएलसीको डिटेल दिनुपर्ने हुन्छ। तर मसँग एसएलसीको मात्रै डिग्री भएकोले म चाहिँ आफ्नो एसएलसीको डिटेल दिँदैछु। अब यो name and address of institute, तपाईँले एसएलसी वा एसईई कहाँबाट पास गर्नुभएको छ त्यो स्कुलको नाम लेख्न भन्दैछ। मैले आफ्नो स्कुलको नाम लेखेँ र स्कुलको एड्रेस पनि लेखेँ। त्यस्तै युनिभर्सिटी, तपाईँले आफ्नो एसईई वा एसएलसीको शिक्षा कुन युनिभर्सिटीबाट लिनुभएको छ त्यो जनाउनुहोस्। मेरो चाहिँ एनइबी बोर्ड रहेको छ, एनइबी लेखेँ। त्यस्तै डिग्री रिसिभ्ड, तपाईँले कुन लेभल पास गर्नुभएको छ, मेरो चाहिँ एसएलसी हो, मैले एसएलसी लेखेँ। त्यस्तै major slash area of specialization, तपाईँले कुन फ्याकल्टीबाट एसएलसी पास गर्नुभएको छ आफ्नो फ्याकल्टी जनाउनुहोस्। यसमा एसएलसीमा चाहिँ फ्याकल्टी हुँदैन, त्यसकारण यहाँ चाहिँ अदर लेख्नु होला। र तपाईँले प्लस टू वा ब्याचलर गर्नुभएको छ भने आफ्नो फ्याकल्टी जनाउनु होला। अब यहाँ चाहिँ इयर अफ पासिङ, तपाईँले एसएलसी वा एसईई कुन सालमा पास गर्नुभएको छ त्यो जनाउनुहोस्। त्यस्तै यहाँ चाहिँ तपाईँको रिजल्ट पर्सेन्टमा छ कि जिपिएमा छ त्यो जनाउनुहोस्। मेरो रिजल्ट चाहिँ जिपिए सिस्टममा छ, म आफ्नो जिपिए लेख्दैछु। मार्कसिट स्ल्यास ट्रान्सक्रिप्ट, यहाँ चाहिँ आफ्नो एसएलसीको ट्रान्सक्रिप्ट अपलोड गर्छु। र त्यसपछि मेरो अरू चाहिँ केही शिक्षा छैन, यदि हुन्थ्यो भने यहाँ तल लेख्नुपर्ने हुन्थ्यो। मेरो बाँकी एसएलसी भन्दा माथि कुनै डिग्री छैन, त्यसकारण यो मैले ब्ल्याङ्क छोडेँ। र अब चाहिँ तल जान्छु। यहाँ तपाईँसँग कुनै ट्रेनिङ छ भने जनाउनुहोस्, जस्तै तपाईँको गोल्ड टेस्टरमा अप्लाई गर्नु लागि कम्प्युटर नलेज चाहिँ हुनुपर्छ, त्यसकारण तपाईँ आफ्नो कम्प्युटर पास गरेको डिटेल यहाँ दिन सक्नुहुन्छ। यहाँ नेममा चाहिँ तपाईँले कुन ट्रेनिङ लिनुभएको छ, मेरो चाहिँ कम्प्युटर बेसिक कोर्स हो, म यहाँ बेसिक कोर्स लेख्छु। नेम अफ इन्स्टिट्युट, मैले आफ्नो कम्प्युटर पढेको इन्स्टिट्युटको नाम लेख्छु। त्यसै ड्युरेसन, मेरो चाहिँ 3 मन्थको छ कोर्स।
मैले 3 मन्थ लेखेँ। त्यस्तै यहाँ चाहिँ पास गरेको वर्ष सोध्दैछ, मैले चाहिँ आफ्नो कम्प्युटर सर्टिफिकेट लिएको वर्ष लेख्छु। त्यस्तै अर्को कुनै ट्रेनिङ छ भने एड मोरमा क्लिक गरेर लेख्नु होला, छैन भने यतिकै छोडेर अगाडि बढ्नु होला। त्यस्तै experience starting with your present position recent 3, अर्थात् तपाईँले यसमा अप्लाई गर्नलाई तपाईँसँग गोल्ड टेस्टरको एक्सपिरियन्स हुनैपर्छ कम्तीमा 2 वर्षको। दुईवटा वा दुईवटाभन्दा बढी एक्सपिरियन्स छ भने तपाईँ आफ्नो प्रेजेन्ट पोजिसन पहिले जनाउनु होला, अर्थात् तपाईँ अहिले कहाँ काम गरिरहनु भएको छ त्यो जनाउनु होला। यदि तपाईँसँग एउटै एक्सपिरियन्स छ भने एउटा लेख्दा हुन्छ। यहाँ चाहिँ म आफ्नो गोल्ड टेस्टरको एक्सपिरियन्सको जानकारी दिन्छु। यहाँ चाहिँ म आफ्नो गोल्ड टेस्टरको एक्सपिरियन्सबारे जनाउँछु। मैले चाहिँ योभन्दा पहिले एनआइसिसिआईमा गोल्ड टेस्टर काम गर्थेँ, म आफ्नो एनआइसिसिआई लेख्छु। पद चाहिँ मेरो गोल्ड टेस्टर नै थियो। त्यसपछि फङ्सनल एरिया सोध्दैछ, मेरो फङ्सनल एरिया चाहिँ गोल्ड टेस्टरकै थियो, त्यस कारण म यहाँ चाहिँ यसमा। त्यस्तै यहाँ चाहिँ प्रोफेसनल रेफरेन्स यहाँ लेखिरहेको छ, note list 2 person not related to you, family member slash relative who are familiar with your character and qualification. यहाँ चाहिँ दुईजना तपाईँको चिनेको रेफरेन्सलाई नाम लेख्नुपर्ने हुन्छ, जुन कि तपाईँको फ्यामिली मेम्बर नहोस् र तपाईँले राम्ररी चिन्ने मान्छे होस्, त्यस्तो व्यक्तिको नाम यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यस्तो व्यक्तिको दुईजना नाम लेख्नुपर्ने छ। म चाहिँ नाम लेख्छु, यहाँ एड्रेस लेख्छु, इमेल आइडी लेख्छु, त्यस्तै यहाँ फोन नम्बर लेख्छु, त्यस्तै नेम अफ अर्गनाइजेसन, कहाँ काम गर्छ यो मान्छे त्यो लेख्नुपर्ने हुन्छ। त्यस्तै एउटा अर्को पनि लेख्नुपर्ने हुन्छ। त्यस्तै म चाहिँ यहाँ अर्को रेफरेन्स जनाउँदैछु, यहाँ फोन नम्बर लेख्नुपर्ने हुन्छ। त्यस्तै name of organization, are you working slash have you ever work in Nabil, के तपाईँले कहिले नबिलमा काम गर्नुभएको छ, यदि गर्नुभएको छ भने यस लेख्नुहोस्, छैन भने नो लेख्नु होला। त्यस्तै अब यहाँ चाहिँ आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लेटेस्ट फोटो भन्दैछ, म आफ्नो फोटो अपलोड गर्छु। त्यस्तै यहाँ अपडेटेड रिज्युम, म आफ्नो रिज्युम हाल्छु। त्यस्तै चाहिँ यहाँ लेटेस्ट डिग्री, मेरो एसएलसीको डिग्री यहाँ हाल्छु। यहाँ चाहिँ सिटिजनसिप फ्रन्ट, यहाँ चाहिँ नागरिकताको फ्रन्ट पार्ट मात्रै हाल्नुपर्ने हुन्छ। मैले आफ्नो नागरिकताको फ्रन्ट पार्ट हालेँ। त्यसपछि यहाँ चाहिँ एप्लिकेसन कभर लेटर, मैले आफ्नो कभर लेटर पहिले तयार पारेर राखेको छु। म यहाँ आफ्नो कभर लेटर अपलोड गर्छु। यदि तपाईँलाई एप्लिकेसन लेटर वा कभर लेटर लेख्न आउँदैन भने यो भिडियो तल कमेन्ट गर्नुहोला र मेरो फेसबुक मेसेन्जरमा मलाई मेसेज गर्नुहोला। मैले मेरो फेसबुक मेसेन्जरको लिङ्क आफ्नो डिस्क्रिप्सनमा हालेको छु। यो भिडियोको तल कमेन्ट गर्नको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेकै हुनुपर्छ, अनि मात्रै तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। र एप्लिकेसन लेटरलाई तपाईँले यो भिडियो तल पहिले कमेन्ट गर्नुहोला र त्यसपछि मेरो मेसेन्जरमा मलाई मेसेज गर्नुहोला। म तपाईँलाई एप्लिकेसन लेटरको स्याम्पल पठाइदिनेछु। तपाईँले यहाँ चाहिँ जुन एप्लिकेसन लेटर लेख्नुभएको छ त्यो सेम त्यही एप्लिकेसन लेटर कपी गरेर यहाँ एप्लिकेसनमा हाल्नुपर्ने हुन्छ। मैले आफ्नो एप्लिकेसन लेटर कपी गरेको छु, मैले यहाँ चाहिँ पेस्ट गरेँ। अनि त्यसपछि तल जान्छु, अनि तल चाहिँ यहाँ छ I confirm the information provided above are correct and my own, I also hereby agree to the above term and condition, यो बक्समा टिक गर्नुहोला। त्यसपछि I'm not a रोबोटमा टिक गर्नुहोला। अनि त्यसपछि यहाँ चाहिँ अप्लाई नाउमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ अब सबमिट गर्ने बित्तिकै यहाँ लेखिरहेको छ application submitted successfully, your application for gold tester has been received, will contact you shortly. अब यसरी तपाईँको फर्म सबमिट भइसकेको छ। नाम आउने बित्तिकै तपाईँले मेल वा मोबाइलमा नोटिफिकेसन पाउनुहुनेछ र त्यहाँबाट तपाईँले अगाडिको प्रोसेस अर्थात् तपाईँको इक्जामको डेट, इक्जामको लोकेसनहरू थाहा पाउन सक्नुहुन्छ।
साथीहरू, आशा गर्दछु तपाईँले यो भिडियो हेरिसकेपछि अब तपाईँ पक्कै पनि आफ्नो गोल्ड टेस्टरको फर्म आफै पनि भर्न सक्नुहुन्छ। तर पनि फर्म भर्दा कुनै समस्या हो भने तल कमेन्ट गर्नुहोला र कमेन्ट गर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ, अनि मात्रै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।